सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सिरहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु। यसरी नै अस्ति 25 करोड रुपियाँ टोखामा समातियो। त्यो 25 करोड रुपियाँ समातिँदै गर्दाखेरि विगतमा पनि कहिले 35 किलो, कहिले 80 किलो, कहिले कता सुन समातियो भनेर सुन्यौँ। ट्याक्सी ड्राइभरलाई भरियालाई मात्र थुनेर राखियो, तर कहिले पनि त्यसको मालिक को हो भन्ने पत्ता लागेन। यसपालि पनि यो 25 करोडको मालिक पत्ता नलाग्ला र त्यही ट्रक ड्राइभरलाई थुनेर नै थामथुम पारिएला कि भन्ने डर छ। त्यसैले गर्दा सबैजनाको यसमा एक किसिमको चेतावनी पनि सोचौँ। यसरी नै सधैँ भरियाहरू मात्र समातेर र कालाबजारीलाई चाहिँ संरक्षित गरिराखेर त सुशासन कसरी हुन्छ? सुशासन आएर भाषण मात्र गर्ने कुरा नहोला। त्यसरी नै भर्खरै सिन्धुपाल्चोकमा समातिएको ट्रक जसमा 740वटा भेप समातियो, त्यो भाटभटेनी सुपरमार्केटको भएको भन्ने कुरा खुलिसकेको छ र त्यसलाई राजनीतिक दल र त्यसमा पनि प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टी कार्यालय बनाउने दाता भएको हुनाले त्यसलाई संरक्षित नगरियोस् भनेर त्यता पनि ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
हजारा।
सम्माननीय सभामुख महोदय, अहिले यो 21औं शताब्दी हो। 21औं शताब्दीमा हामी प्रवेश गरिसक्दा पनि अहिले विभिन्न यो छुवाछुतको नाममा विभिन्न ठाउँहरूमा यस्ता घटनाहरू कहिले अन्तर्राष्ट्रिय विवाहको नाममा, कहिले जातीय छुवाछुतको नाममा, कहिले यो घर बस्ती हटाउने नाममा अहिले भइरहेको छ। म सामान्य सभामुख मार्फत यो सिराहाको चाहिँ औरही गाउँपालिकामा भएको यो घटना सम्बन्धित अहिले भर्खरै धेरै मान्यज्यूहरू उठाउनुभयो, मैले भन्न चाहन्छु यस्तो जघन्य अपराध विष्णु महायज्ञ यो युगमा आएर महायज्ञको नाममा एउटा मानवलाई छुवाछुतको नाममा, दलित भएको नाममा त्यसलाई नेपाल सरकारले बनाइदिएको जनता आवास, नेकपा एमालेको बेलामा जनता आवास कार्यक्रम ल्याइएको बेला जनता आवासले घर बनाइदिएको घरलाई भत्काउने डोजर लगाएर अहिले पालिका अध्यक्षले त्यो पालिका लगेर यथाशीघ्र निलम्बन गर्नुपर्छ। त्यसमा लागेका बाबा र अन्यलाई यथाशीघ्र कारवाही गर्नुपर्छ। सामान्य सभामुख महोदय, अहिलेको बेलामा वास्तवमा यसरी जघन्य अपराध गर्नेलाई कुनै छुट छैन। भोलि अन्तर्राष्ट्रिय छुवाछुत उन्मूलन दिवस पनि हो। हामीले 18 वर्ष अगाडि छुवाछुत उन्मूलन नेकपा एमालेकै पालामा छुवाछुत राष्ट्र घोषणा पनि गरिसकेका छौँ। आज 18 वर्ष भइसकेका छ। यस्तो बेलामा पनि, यो बेलामा पनि यो घटना घटाइरहनेहरूलाई छुट दिने हो भने वास्तवमा अहिले राजतन्त्र फालिएको त्यस्ता अवशेषहरू गाउँ गाउँमा अहिले रहेका छन्, त्यस्ताहरूले पनि फाल्नुपर्ने आवश्यकता रहेको छ। आफूलाई ठुले राजा ठान्नेहरू गाउँमा बसेका छन्, पालिका नाममा करोडौँ खर्च गरेर जितेर बसेर यस्ता अपराधहरू गर्दैछन्। त्यस्ताहरूलाई निर्मूल ढङ्गले अहिले प्रहरी प्रशासन त्यस ठाउँमा अहिले बिहान म एसपी साहबसँग सम्पर्क गर्दाखेरि प्रहरीमा पठाएको छु, कारवाहीहरूलाई हामी अगाडि बढाउनेछौँ। तर म नेपाल सरकारका गृहमन्त्रीज्यूलाई, नेपाल सरकारलाई माग गर्न चाहन्छु, कठोर कारवाही गरी त्यस्ताहरूलाई वास्तवमा अहिलेको यो बेलामा नेपालमा यस्ता अपराधीहरूलाई कारवाही गरेर अगाडि देखाउनु पर्नेछ। त्यस कारण म जोरदार माग गर्दै आफ्ना भनाइ अन्त गर्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानमा वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुत अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्याय सुनिश्चितता गर्न समानुपातिक, समावेशी र समतामूलक समाजको आधारमा समाज निर्माण गर्ने सङ्कल्प गरेको छ। तर सभामुख महोदय, सिराहा जिल्लाको औरही 5-30 वर्षदेखि बस्दै आएको विपन्न डोम परिवारलाई जनता आवास कार्यक्रमले गाउँपालिकाकै समन्वयमा 5 वर्षअघि केन्द्र सरकारको बजेटमा 2 कोठे पक्की घर बनाइदिएको थियो। तर सोही वार्डका निवासी दलित समुदायका दीपक मलिक डोम लगायत घर परिवार विष्णु महायज्ञको नाममा भत्काइएको छ। औरही स्थित हुलाकी सडक छेउमा चैत 17 गतेदेखि हुन लागेको विष्णु महायज्ञका लागि पूजा स्थल नजिकै रहेको दलित परिवार अहिले विस्थापित भएको छ। आयोजक बजरङ्गी बाबा गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व वडा अध्यक्ष दिलीप यादव नेतृत्वको समूहले दलित परिवारलाई उठीबास लगाएर मानव बस्ती भन्दा पर एकान्तमा टहरो बनाइदिएको छ। गाउँपालिकाका अध्यक्षकै नेतृत्वमा जातीय विभेदपूर्ण व्यवहार गरी गैरकानुनी हरकत र अन्याय भइरहँदा समेत गाउँमा रहेको चौकी र प्रहरी चौकी र स्थानीय अगुवाहरूले मौन स्वीकृति जनाएका छन्। औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ?
जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ। घर बनेको ठाउँको माटो पनि अपवित्र हो भनी खनेर फालिन्छ। यस्तो अवस्था छ सम्मानित सभामुख महोदय। जब एउटा प्रतिनिधिद्वारा यस्तो कुकर्म भइरहेको छ भने आम नागरिकद्वारा दलित समुदायमाथि कतिको दमन भइरहेको होला, यो आफैमा एउटा प्रश्न उठिरहेको छ। म सभामुख मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि यथाशीघ्र दलित समुदायका घर ओसार पोसार गर्नुबाट रोकियोस् र दोषीमाथि कडाभन्दा कडा कारवाही होस्। तराई मधेसमा आजभोलि जात जाति।
सम्माननीय सभामुख महोदय, आज 20 मार्च हो, भोलि 21 मार्च हो। 21 मार्च भनेको अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको रूपमा संयुक्त राष्ट्रसङ्घले 1966मा यो अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाउने प्रारम्भ गरेको छ। 1960मा साउथ अफ्रिकामा रङ्गभेद विरोधी आन्दोलन हुँदा त्यहाँ प्रदर्शन गरिरहेका रङ्गभेद विरोधी आन्दोलनमा प्रदर्शनमा रहेका 69 जना काला जातिका व्यक्तिहरूलाई हत्या गरिसकेपछि यो 1960मा यो घटना भयो र 66मा यो संयुक्त राष्ट्रसङ्घले यो दिवस मनाउने घोषणा गरेर नेपालले 1971मा हस्ताक्षर गरेर नेपाल पनि पक्ष राष्ट्र भएको कुरा म जानकारी गराउन चाहन्छु। र आज हामीले यो प्रतिनिधि सभाबाट, हामीले पुनर्स्थापित प्रतिनिधि सभाबाट 2063 जेठ 21 गते पुनर्स्थापित प्रतिनिधि सभाबाट जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको पनि आज 18 वर्ष पुग्यो। यी विविध घटनाहरू घटिरहेका छन् र आज हाम्रो देश नेपालमा विभिन्न जातीय विभेदका घटनाहरू घटिरहेका छन्, विभिन्न रङ्गभेद विरोधी आन्दोलनहरू भइरहेका छन्। यो परिवेशमा हिजो मात्रै सिराहा जिल्ला औरै गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा औरै गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्मान्य सभामुख महोदय, म सम्मानित सदनको ध्यान सिराहा जिल्लाको उरही गाउँपालिका 5 मा भएको घटनाले हाम्रो संवैधानिक मूल्य र सामाजिक न्यायको मर्ममा गम्भीर आघात पुर्याएको घटनातर्फ आकृष्ट गर्न चाहन्छु। विगत 30 वर्षदेखि ऐलानी जमिनमा बस्दै आएका दीपक मल्लिकको परिवारलाई जबरजस्ती घरबाट विस्थापित गरिएको छ। उनीहरू सडक किनारामा छाप्रोमा भगवानका मूर्ति राखेर श्रद्धा व्यक्त गर्दै जीवनयापन गरिरहेका थिए। तर यही धार्मिक आस्थालाई आधार बनाएर योजना गरिन लागेको विष्णु महायज्ञको कारण उनीहरूको घर भत्कायो। अझ अमानवीय पक्ष के छ भने घर मात्र भत्काएन, दलित परिवारको नाममा रहेको माटोसहित 2 फिट जमिन समेत खनेर फालियो। हामीले साँचो अर्थमा छुवाछुत अन्त गरेका छौँ त के अझै पनि गरिब दलित र समुदायलाई दोस्रो दर्जाको नागरिक झैँ व्यवहार गरिन्छ? प्रशासन र स्थानीय तहको मौनताले के सङ्केत गर्छ? सभामुख महोदय, नेपालको संविधानले जाति विभेद अन्त गरिसकेको छ। मुलुकी अपराध संहिता 2074ले जातीय आधारमा अपमानजनक व्यवहारलाई दण्डनीय अपराध घोषणा गरिसकेको छ। तर यो घटना संविधानको मर्ममाथि प्रहार मात्र होइन, राज्यका संरचनाहरू कसरी दलित समुदायमाथि दमन गर्न प्रयोग भइरहेको छ भन्ने प्रमाण हो। त्यसैले म सरकार समक्ष केही स्पष्ट प्रश्नहरू राख्न चाहन्छु। दीपक मलिकको परिवारलाई विस्थापित गर्ने निर्णय कसले गर्यो? जाति विभेद र अमानवीय व्यवहार गर्ने दोषीलाई कानुनी दायरामा किन नल्याउने? सभामुख महोदय, यो घटनाले नेपालको समावेशी लोकतन्त्रलाई लज्जित बनाएको छ। त्यसैले म सरकार समक्ष तत्काल छानबिन समिति गठन गर्न, दोषीलाई कडा कारबाही गर्न तथा पीडित परिवारलाई क्षतिपूर्ति र पुनर्स्थापनाको सुनिश्चितता गर्न जोरदार माग गर्दछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, यो देशमा के भइरहेछ म बुझ्न सकिरहेको छैन। खास गरी जुन दलितको माथि अत्याचारको, महिलामाथि अत्याचारको श्रृङ्खलाबद्ध भइरहेछ, के सरकार, यही सरकारको पालामा यत्रो किन भइरहेछ? या मध्य प्रदेशको सरकार पनि किन त्यसको लागि बोलिरहेको छैन? खालि सत्ताको बाँडफाँड हो कि जनताको न्यायको? म केही इक्जाम्पल मात्र राख्न चाहन्छु, कुरा मात्र त्यहाँ सिराहाको औरीको घटना मात्र होइन, त्यस्ता सैकडौँ घटना प्रतिनिधि पात्र छ। सिराहाको औरीको घटना त सञ्चार माध्यममा आएछ, त्यस कारणले हाम्रो माननीय सांसदजीहरूको पनि ध्यान गएछ। यस्ता सैकडौँ घटना जो कहिले पनि आउँदैन संचारमा, गाउँमै पिटिन्छ, गाउँमा त्यहाँ पुलिस पनि उसैमाथि जाति गर्छ। म केही उदाहरण राख्न चाहन्छु जो सञ्चार माध्यममा आउन सकेन। पहिला सिराहाको घटना आउँछ। सिराहाको औरीको 5 को दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसरी डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटायो हटायो, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ। यो सरकार दलित विरोधी मानिन्छ यदि गरेन भने। यो सरकार महिला मधेस विरोधी त छँदैछ, नियुक्तिहरूमा देखिराखिन्छ। त्यसकारण दोस्रो, महोत्तरीको सुरमा गाउँपालिकाको वडा नम्बर 5 खैरबनीमा रामरतनको छोरा रोहित महरालाई पनि त्यहाँ कुटपिट गरिन्छ। गौशाला थानामा गएर पञ्चायती हुन्छ तर पुलिस केही गर्दैन। के यो देश जसको लाठी त्यसको भैँसको दिशामा गइरहेछ? जो बलिया छ त्यो मात्रै समाजमा बस्ने, यो देशमा बस्ने? यो संविधानको त त्यस्तो कुनै प्रावधान छैन। संविधान सबैलाई समानताको अधिकार दिएको छ। तेस्रो, सर्लाहीकै दुईवटा घटना पनि मेन्सन गर्न चाहन्छु। राजीव बसबरिया, सर्लाहीको बसबरिया गाउँपालिकाको राजीव पासवानको हत्या हुन्छ।
सम्माननीय सभामुख महोदय, सिराहा जिल्लाको औरही गाउँपालिका वडा नम्बर 5 मा महायज्ञ लगाउने स्थानबाट दलित डोम समुदायको घर डोजर लगाएर भत्काएको र दलित बसेको भूमि अपवित्र भएको भन्दै माटो खुर्केर फालेको घटना सञ्चार माध्यममा सार्वजनिक भएको छ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान र सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको देशमा यस प्रकारको निकृष्ट छुवाछुतको जघन्य अपराध हुनुले यो गरिमामय सदन आज मर्माहत हुनुपर्ने हो। अझ गाउँपालिका अध्यक्षकै आदेशमा गाउँपालिकाकै डोजर लगाएर एकजना गरिब दलितको घर छुवाछुत अछुत भनेर भत्काउनुले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानको चिरहरण भएको छ। यस्तो मत्स्य न्याय जीवित राखेर हामी सामाजिक न्यायको दुहाई दिन सक्दैनौँ। यो मध्यकालीन सामन्ती बर्बरतालाई जीवित र ताजा बनाउने अपराध हो। सिराहाको प्रहरी र प्रशासन मुखदर्शक भएर कमजोर वर्गप्रतिको यो अमानवीय व्यवहार किन टुलु टुलु हेरेर बसिरहेको छ? हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ त? सम्मान्य सभामुख महोदय, त्यसकारण म आज यस गरिमामय संसदमा उभिएर सम्मान्य माननीय मन्त्रीज्यूले सिराहाको औरहीमा दीपक मरीको घर भत्काएको बारे जवाफ दिनुपर्छ भनेर माग गर्न चाहन्छु। यो असामान्य आपराधिक घटना हो। यसले हाम्रो लोकतान्त्रको जगमा प्रहार भएको छ। यस सवालमा यो सदन पनि मर्माहत बन्नु, मुखदर्शक बन्न हुँदैन। यस शक्तिशाली सङ्घीय एक शक्तिशाली संसदीय छानबिन समिति गठन गरेर यस घटनाको बारे छानबिन गर्नुपर्छ। यसतर्फ सम्मान्य सभामुख महोदयको रुलिङ होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।